म जाऊँ कहाँ त, एक्लो मान्छे कमाउनु सक्दिनँ, 50 वर्ष पुग्न लागिसक्यो। कसैले मलाई काम खोज्नु गएँ, काम खोज्न जान्छु नि, काम भङ्तारेर काम खोज्न जान्छ, के काम गर्नु सक्छ र भन्छ। कसैले भाँडा माझ्ने हो भनेर सोध्छ। अब के भन्ने सर, अब भनौँ भने मैले यति यसले गर्दाखेरि मैले यति रुन पर्यो सर। तर मैले यसलाई भेटेपछि छ नि, यसको बुढाबुढीलाई यही मिडियामा मैले भनेको छु, यदि यसको बुढाबुढी मेरो सामने भेट्यो भने र भेट्छु अब म उसमा आएको छु, मैले नियाको ढोका ढकढकाउन आएको छु, मैले न्याय पाउँछु भन्ने मलाई विश्वास छ। मैले अरू भिडियोहरू पनि सरको हेरेको छु, कति हेरेको छु र मैले यति भेटेँ भने उहाँहरूलाई यति आरतीको साथ यति सम्मान गर्छु त त्यो मलाई मात्रै थाहा छ। सम्मान गर्छु उहाँहरूलाई, गाली बेइज्जती केही गर्दिनँ तर सम्मान गर्छु सर म उहाँहरूलाई। यति उहाँहरूलाई भेट्यो भने कति दिन उहाँहरू लुगेर हिँड्नुहुन्छ क्या मलाई मिडियामा नजा, म त तेरो पैसा तिर्छु, मिडियाले तिर्ने होइन, कहिले 20 लाखको चेक छ मसँग, चेक सटेको छैन भन्छ। कति गरेर बस्ने म, के अरे पर्खेर उसको पर्खाइमा बस्दा बस्दा म आज यस्तो भइसकेँ। यो घर मैले उहाँले दिएर मैले जग्गा नापेर बनाएको हो, तर उहाँहरू जहाँ भए पनि हजुरहरूले एकचोटि उहाँहरूसँग मलाई ठोकाइदिनुहोस् र भेटाइदिनुहोस् र यो मैले बनाएको घरमा मैले बस्न पाउनुपर्छ। मलाई धेरै नै रिस उठ्यो, धेरै नै रिस उठेपछि मैले मुखमा थुकिदिएको हो सर, तैँले मलाई आज यत्रीसम्मको घात गरिस् मेरो परिवारबाट, यति नराम्रो मलाई यति नराम्रो गिराइस्, तैँले त जग्गा बेचिसकिस् रे भन्दाखेरि को हो त्यो मान्छे, मैले जग्गा बेचेकै छैन, मैले जग्गा बेचेकै छैन, हुँदै होइन हुँदै होइन भन्यो। भनेपछि अनि मैले फेरि त्यो ज्ञानु भन्ने मान्छेलाई फोन लगाउँदाखेरि तैँले जग्गा बेचेको छैनस्, तैँले जग्गा दिपेश दाहाललाई बेचेको हो, तैँले जग्गा बेचिसके ठग त अर्कालाई ठग्ने हो, बिमलालाई जग्गा दिन्छु भनेर त यस्तो फटा धन्दा गर्ने, ठग्ने धन्दा गर्ने भनेर त्यो ज्ञानुले भनेपछि अनि त्यसले फोन चट्ट काट्यो। अनि म अटोमा आएँ, म 8 बजेपछि म हेटौँडाबाट घर गएँ। गएपछि अब परिवार, अब आमालाई के भन्ने, कसलाई के भन्ने सर, मैले कसैलाई मैले केही भन्न सकिनँ, म रोएर बसिरहेको थिएँ। अनि आमा तर पनि म भात नखाइकन म सुतेँ। सुतेपछि म 5 दिनसम्म उठिनँ, 5 दिनसम्म उठिनँ, म पानी पनि खाइनँ। अब पर्खिनुहोस् न, तपाईँको मिल्छ उठ्छ तपाईँको पैसा, ए त त्यो मान्छे भेटेपछि त भइहाल्छ नि भन्छ। अब म मरिसकेपछि हुने सर, म त मलाई बाँच्नु मन छैन। किन छैन भन्दाखेरि म यति ऊ भएको छु नि, मलाई नै थाहा छ त्यो कुरो।
हजुरको शुभ नाम?
मेरो शुभ नाम बिमला थापा।
बिमला थापा।
हजुर।
घर चाहिँ कहाँ तपाईँको?
हेटौँडा 16,
हेटौडा नगरपालिका।
हेटौँडा महानगरपालिका 16 नम्बर वडामा पर्छ मेरो घर।
ए 16 नम्बर वडा।
हजुर।
भनेपछि हेटौडा बजारदेखि कति टाढा पर्छ तपाईँको?
त्यस्तै 10 किलोमिटर जति उता जानुपर्छ।
10 किलोमिटर।
हजुर।
को को हुनुहुन्छ घरमा?
घरमा मेरो आमा हुनुहुन्छ एकजना, अनि भाइ छ, भाइहरू छुट्टिएर बसिसकेका, आमा र म मात्रै बस्छु।
हजुर, आमा र तपाईँ। क्राइम टिभीको कार्यक्रम जनगुनासोमा यहाँसम्म आउनु भएको छ, काठमाडौँसम्म हेटौडाबाट।
हजुर।
के समस्या पर्यो, के गुनासो ल्याएर आउनु,
म गुनासो परेरै आएको हो यहाँसम्म हेटौँडादेखिबाट।
के समस्या पर्यो भन्नुहोस्?
मैले अब मलाई समस्या भनेको चाहिँ कस्तो भयो भने मैले जग्गा किन्ने सिलसिलामा के अरे देवकी पौडेल भन्ने मान्छेले मलाई जग्गा बेच्छु, जग्गा गागी खोजिदिनु भनेर भन्यो। अनि मैले भने जग्गाको मूल्याङ्कन कति हो भनेर भन्दा 19 लाख रुपियाँ भन्यो। अनि उसँग अघिल्लो दिन कुरा भयो। अघिल्लो दिन कुरा भएपछि अनि उसको बुढालाई म भोलिपल्ट जहिले पनि म दुध लिएर जान्थेँ डेरीमा, उसकै घरको बाटो। अनि उस दुध पुर्याएर फर्किसकेपछि उसको बुढालाई सोधेँ मैले, भाइ देवकीले जग्गा बेच्छु भन्छ हो कि होइन, यो कुरा साँचो हो कि ख्याल हो भन्दाखेरि हो दिदी, जग्गा अब मैले पास गर्न नसक्ने भयो, मलाई ऋण छ, तर एक कट्ठा जग्गा नबेचिकन हाम्रो केही उपाय छैन भनेर भन्यो। अनि सरासर पास गरिदिन्छौ कि के गर्छौ त भनेर भनेपछि उसले भन्यो सरासर होइन, मलाई अहिले 10 लाख रुपियाँ भए काम चल्छ, अब ट्याम त 35 दिनको भइहाल्छ, त्यस पछाडि पास गरौँला भनेर उसले भन्यो। अनि त्यसो भनेपछि साँचो हो नि भने साँचो हो भन्यो। अनि त्यसो भएदेखि मैले ज्वाइँलाई यहाँ फोन गरेँ। फोन गरेपछि अनि ज्वाइँले नै लिने भन्नुभएको थियो जग्गा। अनि ज्वाइँसँग कुरा गरेपछि अनि ज्वाइँले चाहिँ के भन्नु भने एकचोटि म नक्सा हेर्न पाएँ हुन्थ्यो भन्नुभयो ज्वाइँले। अनि त्यसो भनेपछि अनि मैले त्यो बलराम भन्ने मान्छे देवकीको बुढालाई नै अनि ल नक्सा हालिदिनु रे भाइ, फेसबुक म्यासेन्जर केमा हालिदिने हो हालिदिनु भनेर भनेपछि ज्वाइँले हेर्नुभयो। हेरेपछि माथिल्लोपट्टि साइडको भए 10 मिटरको मोडा दिएर म लिन्छु भन्नुभयो ज्वाइँले। भनेपछि अनि बैना चाहिँ तपाईँकै नाममा गर्नु दिदी ज्वाइँले त्यो भन्नुभयो। ज्वाइँले 10 लाख रुपियाँ पैसा सिद्धार्थ ब्याङ्कमा हालिदिनु भयो। अनि हालिदिएपछि फोनमै कुरा भयो। अनि लेख्ने ठाउँमा गयो, हामी भरत रसैली भाटामा गयौँ है, त्यहाँनिर लेख्नलाई भरत रसैली भाटामा गएपछि अनि उसले के भन्यो भने त्यहाँ बस्यो 15 मिनट जति बसेपछि यहाँ नलेखौँ अर्कै ठाउँमा जाउँ भन्यो त्यो देवकी भन्ने मान्छेले। भनेपछि अनि अर्को ठाउँमा चाहिँ कहाँ जाने हो र, जहाँ पनि लाइसेन्सवालै लेखनदास हुन्छ भनेपछि होइन मैले चिनेको छ जाउँ भने एउटा त्यो मान्छेको चाहिँ नाम यहाँ होला, उहाँले साइन गरेको है लेखनदास, उहाँ भाटामा गएपछि गर्यो। गरेपछि 10 लाख रुपियाँमा कारोबार हामीले भनौँ 19 लाखमा जग्गाको भाउ छिन्यो। छिनेपछि उसको बुढा पनि आयो, सही गर्यो। गरेपछि अनि मैले भाइ पैसा हालिदिइसक्नुभयो मेरो ज्वाइँले, जाम भनेर भने मैले। भनेपछि देवकीकै हातमा हालिदिनु पैसा मेरो, म जानु पर्दैन दिदी, तपाईँलाई मेरो विश्वास छैन र भनेर भन्यो उसले। त्यसो भनेपछि अनि ऊ र म सिद्धार्थ ब्याङ्क गयो। सिद्धार्थ ब्याङ्क गएपछि अनि 9,59,000 मात्रै निकाल्नु मिल्यो। 1,000 मेरो ब्यागबाट थपेर उसलाई 10 लाख पुऱ्याएर मैले दिएँ पैसा। दिएपछि अनि ल अब हाम्रो कारोबार यतिकै भइरह्यो नि त, राम्रै भइरहेको थियो। अनि मैले जब जग्गा पास गर्ने बेला आयो नि त, जग्गा पास गर्ने चाहिँ वैशाख नयाँ वर्षको पछाडि जग्गा पास गर्ने 35 दिन पुग्थ्यो। अनि मैले जग्गा पास गर्न जाउँ भन्दाखेरि उसले मान्दै मानेन। नमानेपछि अनि मेरो बहिनी ज्वाइँ पनि जानुभएको थियो काठमाडौँबाट। गएपछि अनि उसले के भन्यो भने बल्ल चाहिँ उसले मलाई त्यतिखेर भन्यो कि ब्याङ्कमा मेरो जग्गा लोनमा छ, लोनमा छ, मेरो जग्गा लोनमा छ, लोन नतिरेसम्म म जग्गा पास गर्न सक्दिनँ भनेर भन्यो। अनि कति छ भनेर भन्दाखेरि मैले 35 लाख भरेको, 3 लाख रुपियाँ मैले त्यहीँ छोडेछु र 3 किस्ता मैले तिरेछु, अरू पैसा 28 लाख तिर्यो भने मेरो जग्गा आउँछ भन्यो। अनि म त्यो ब्याङ्कको म्यानेजरलाई बुझ्न गएँ। म त्यहाँ जाँदाखेरि उहाँको जग्गा लोनमा छ त भन्दा छ भन्यो। भनेपछि अनि म फर्केर आएँ। फर्केर आएपछि मैले 28 लाख रुपियाँ पैसा खोजेर मैले उसलाई दियो। दिएपछि मैले के भने ब्याङ्कबाटै हालिदिएँ, मैले पैसा हालिदिन्छु मैले भने, तर ऊ मानेन। मलाई क्यासै चाहिन्छ, म नखत पैसा चाहिन्छ मलाई, चेकबाट मैले चाहिँ मेरो खाताबाट तिर उसमा ट्रान्सफर गरिदिन्छु भन्यो, तर ऊ मानेन। नमानेपछि 15 लाख देवकी पौडेल।
ऊ भन्नाले कसले?
अनि नमानेपछि अनि सिद्धार्थ ब्याङ्कबाट 15 लाख झिक्यो, दुईजनाको ऊबाट गरेर 15 लाख रुपियाँ झिकी निकालेँ मैले त्यहाँबाट। अनि सेन्चुरी ब्याङ्क माथि सेन्चुरी ब्याङ्कबाट 13 लाख रुपियाँ मैले माथिबाट निकालेँ, तर त्यो दिनै निकाल्नु मिलेन। नमिलेपछि अनि 3 दिन पछाडि ब्याङ्क अब दोस्रो लकडाउन थियो, अनि के अरे ब्याङ्कबाट ब्याङ्क चाहिँ खुल्ने पालो पालो गरेर खुल्थ्यो त्यतिखेर। अनि मैले त्यो पैसा लगेर ब्याङ्कमा हाल्यो। ब्याङ्कमा हालेपछि 1 बजे 1:30 1 बजे ऊ भित्र पस्यो पैसा हाल्नलाई, मलाई पनि लगेन, मलाई बाहिरै राख्यो, त्यो मेगा ब्याङ्कको बाहिरै राख्यो। अनि म बाहिरै बसेँ, ऊ गयो। अनि मैले उसले पैसा हाल्छ कि हाल्दैन भनेर हेरिरहेँ। उसले पैसा हाल्यो, हालेर उसले गऱ्यो, भक्चर लिएर आयो। अनि लिएर आएपछि बाहिर लकडाउनको सूचना सुनायो, बाहिर भोलि 16 गतेदेखि 15 गते पैसा हाल्यो, 16 गतेदेखिबाट लकडाउन भनेर सूचना आयो। सुनाएपछि मैले उसलाई के भने पैसा नहालौँ, जहिले लकडाउन खुल्छ तहिले पैसा हालेर अनि जग्गा पास गरौँ भन्दाखेरि उसले के भन्यो भने पैसा जस्तो कुरो भन्ने बित्तिकै नहुन पनि सक्छ, लागेको ब्याज म तिरिहाल्छु, लागेको ब्याज म तिर्छु, के भयो र दिदी मैले यस्तो बेमान मैले गरेको छैन भन्यो। अनि मैले उसको बुढालाई बेलुका भने, भाइ मैले तपाईँको लोन तिर्ने ठाउँमा 15 लाख पैसा हाल्दैछु, अरू 13 लाख पैसा निकाल्नु बाँकी छ, अब 3 दिन पछाडि मात्रै निकाल्न पर्ने हो भनेर भन्दाखेरि हुन्छ दिदी भयो भइहाल्छ नि भनेर भन्यो। अनि पैसा त्यो 13 लाख पनि मैले लिएर उसलाई ब्याङ्कमा हाल्नु गइनँ। उसलाई मैले के भने भने ल अब के गर्ने भाइ पैसा अब तपाईँहरूले अब लकडाउन कहिले खुल्ने हो, अब कहिले पास गरेर दिने हो, अब यत्रो पैसा भयो भनेर मैले भन्दाखेरि होइन दिदी त्यस्तो केही फरक पर्दैन, लकडाउन खुल्ने बित्तिकै जग्गा पास गरेर हामी दिन्छौँ भनेर भन्यो। अनि ब्याङ्कमा पनि अहिले पहिलाको जस्तो लकडाउन होइन, अहिले त वडा वडाको गरेर जग्गा पास हुन्छ, पहिलाको लकडाउन जस्तो होइन भनेर ब्याङ्कको मान्छेले पनि भन्यो। त्यसो भनेपछि अनि उसले त्यो असारमा खुल्यो लकडाउन। अनि असारमा लकडाउन खुलेपछि पनि मैले जग्गा पास गर्न उसलाई लकडाउन खुल्यो, जग्गा पास गर्न म बहिनी ज्वाइँ बोलाउँछु, हुँदैन यस्तो गरेर त भनेपछि उसले मलाई नबोलाउनु दिएन। बोलाउनु नदिएपछि मैले ज्वाइँ बोलाएँ। बोलाएपछि अनि उसले जग्गा म अहिले पास गर्न सक्दिनँ, मलाई दसैँसम्म, दसैँ पछाडिको मलाई भागा दिनु, दसैँको भागा दिनु भनेर भन्यो उसले मलाई। दसैँ टिका पुर्नेको भोलिपल्टको मलाई भागा दिनु भनेर भन्यो उसले। म त्यो पनि समर्थ मानेँ मैले। मानिसकेपछि उसले भित्रभित्रै उसले जग्गा बेचिसकेको रहेछ।
बेचिसकेको रहेछ। मैले अनि अब मलाई यो जस्तै भनौँ न, मैले वैशाख चैत वैशाख नयाँ वर्षको 15 गते मैले पैसा हालेको छ।
कति समयपछिको कुरा हो?
अनि 16 गतेदेखिबाट लकडाउन भएको छ। वैशाख जेठ असार साउन भदौ असोजमा, त्यतिखेर असोज कि कार्तिकमा दसैँ परेको थियो। अनि उसले त्यतिखेर जग्गा पास गरेर दिन्छु भनेपछि उसले जग्गा पास गरेर मलाई दिएन। नदिएपछि उसको घरमा म गएँ, पटक पटक गएँ, मैले भेटिनँ। नभेटेपछि म के अरे रातिसम्म उसको घर बसेँ। बसेपछि अनि उसको छोरीले भनाउँदैन बाबा चाहिँ आउँछ भन्यो। अनि उसको बाउले भन्यो के अरे आयो 10 बजेतिर उसको बुढो आयो। बुढो आएपछि भाइ तपाईँले मलाई गर्नु खोजेको के हो भनेर भनेँ मैले। त्यसो भनेपछि उसले के भन्यो, दिदी जग्गा पास गरेर दिन्छु, चिन्ता नमान्नु, जग्गा पास गरेर दिन्छु भन्यो। जग्गा पास गरेर दिन्छु त भन्यो, तर पूर्णेको भोलिपल्ट पनि उसले जग्गा पास गरेर दिएन। नदिइसकेपछि अनि मैले ओडामा गुहार्नु त जानु पर्यो नि, ओडामा जानु पर्यो। पहिलाको कागज ओडा प्रमाणित थिएन मेरो, के अरे 10 लाखको कागज मेरो ओडा प्रमाणित थिएन। अनि मैले दाइ टोल विकासको अध्यक्षलाई भने मैले सानकान्छा रुम्बालाई, दाइ म साह्रै ठगीमा पऱ्यो, म घरबाट निस्किनु पर्ने भयो पैसाले गर्दाखेरि, जग्गा पास गरेर दिनु मान्दैन भन्दाखेरि उसलाई ओडामा बोलायो। बोलाएपछि उसले पूर्जाको फोटोकपी नक्सा सबै लगेर मैले बेचेको छैन, जग्गा मैले बेचेको छैन भनेर उसले फेरि 35 दिनको भागा राख्यो। उसले त्यो 35 दिनको भागा उसले राख्न बेलामा त उसले जग्गा बेचिसकेको रहेछ। त्यही ओडाबाट उसले सिफारिस ल्याएर जग्गा उसले बेचिसकेको रहेछ। उसले जग्गा चाहिँ बेचिसकेको रहेछ। उसले मलाई ओडामा गएर हामीले जग्गा कागज लेखी लेखाउ भनौँ न, अब कति दिनमा जग्गा दिने त भनेर गर्दाखेरि 35 दिनमा म जग्गा पास गरेर दिन्छु भनेर भन्दाखेरि उसले जग्गा बेचिसकेको रहेछ। मलाई थाहा थिएन। थाहा नभएपछि अनि म बजारतिर त्यत्तिकै भौतारेर हिँडिरहेको थिएँ। एउटा ज्ञानु विश्वकर्मा भन्ने मान्छे उद्योग वाणिज्य सङ्घमा को छेउमा ऊ तरकारी बेचेर बस्थ्यो, चिसापानीकै हो। अनि बिमला दिदी बिमला दिदी भनेर बोलायो मलाई उसले। अनि म गएँ, किन ज्ञानु भनेर मैले बोलाएँ। बोलाएपछि तपाईँलाई देवकी र बलरामले जग्गा पास गरेर दियो भनेर भन्यो, सोध्यो मलाई। अनि दिएको छैन, अब भाका राखेको छ त्यसलाई नि भन्दा तपाईँलाई जग्गा अब दिँदैन उसले जग्गा त के अरे कार्तिकको 7 गते के अरे गढी के अरे गाउँपालिकाको दिपेश दाहाल भन्ने मान्छेलाई जग्गा उसले बेचिसक्यो, 65 कि 70 लाखमा जग्गा बेचिसक्यो, तपाईँलाई जग्गा दिँदैन भनेर भन्यो सर। त्यहाँबाट म छर्लङ्ग भएँ के, छर्लङ्ग भएँ। अनि मलाई धेरै एकदमै ऊ भयो नि त, टेन्सन भयो, त्यत्रो पैसा फस्यो मेरो, टेन्सन भयो। टेन्सन भइसकेपछि अनि म उसलाई फोन गरेँ। फोन गरेँ, उसले फोन उठायो। उठाएपछि कहाँ हो त भनेर भने मैले। भनेपछि म 12 जिल्लामा छु भने उसले। अनि कतिखेर आउने हो भनेर भने मैले। भनेपछि म त 7-8 बज्छ भन्यो। अनि किन र दिदी यस्तो हतासिँदै फोन गरेको भने, होइन त्यत्तिकै हो, भेट्न पर्ने काम छ भने मैले उसलाई। अनि भनेपछि म 7-8 बज्छ होला भने ऊ ठ्याक्कै 7 बजे बुद्ध चोक, हेटौडाको बुद्ध चोकमा ऊ वीरगन्जबाट आउने बसमा झऱ्यो। झरेपछि मलाई धेरै नै रिस उठ्यो। धेरै नै रिस उठेपछि मैले मुखमा थुकिदिएको हो सर, तैँले मलाई आज यत्रीसम्मको घात गरिस् मेरो परिवारबाट, यति नराम्रो मलाई यति नराम्रो गिराइस्, तैँले त जग्गा बेचिसकिस् रे भन्दाखेरि को हो त्यो मान्छे, मैले जग्गा बेचेकै छैन, मैले जग्गा बेचेकै छैन, हुँदै होइन हुँदै होइन भन्यो। भनेपछि अनि मैले फेरि त्यो ज्ञानु भन्ने मान्छेलाई फोन लाउँदाखेरि तैँले जग्गा बेचेको छैनस्, तैँले जग्गा दिपेश दाहाललाई बेचेको हो, तैँले जग्गा बेचिसक्यो, ठग त अर्कालाई ठग्ने हो, बिमलालाई जग्गा दिन्छु भनेर तँ यस्तो फटा धन्दा गर्ने, ठग्ने धन्दा गर्ने भनेर त्यो ज्ञानुले भनेपछि अनि त्यसले फोन चट्ट काट्यो। अनि म अटोमा आएँ। म 8 बजेपछि म हेटौडाबाट घर गएँ। गएपछि अब परिवार, अब आमालाई के भन्ने, कसलाई के भन्ने सर, मैले कसैलाई मैले केही भन्न सकिनँ, म रोएर बसिरहेको थिएँ। अनि आमा आउनुभयो, के भयो भनेर भन्नुभयो। आमाले भनेपछि म भन्न सकिनँ, मलाई रुन आयो। रुन आएपछि अनि आमाले किन रोएको भन्दाखेरि आज म यस्तो स्थितिमा परेँ, यस्तो यस्तो भयो मलाई आमा भनेपछि मैले त्यतिखेर तँलाई त्यसको सङ्गत नगर भनेर भनेको थिएँ, त्यसको सङ्गत नगर भनेको थिएँ, त्यसको सङ्गत गरेर अब तँ डुबिस् भनेर आमाले मलाई धेरै गाली गर्नुभयो त्यतिखेर। तैँले यदि परिवारलाई नै नसोधी नसोधी यति ठुलो कदम गरेर आज त यस्तो दिनमा पुगिस् भनेर मलाई आमाले पनि त्यतिखेर कति धेरै वचन लाउनु भयो। तर पनि म भात नखाइकन म सुतेँ। सुतेपछि म 5 दिनसम्म उठिनँ, 5 दिनसम्म उठिनँ, म पानी पनि खाइनँ। अनि माथिल्लो घरको एउटा भुजेल्ने माइजू हुनुहुन्थ्यो, अनि माइजू आएर तपाईँले पो उसको पो तपाईँले तपाईँको पो उसले खाएको हो त, तपाईँले त उसको खाएको होइन नि, तपाईँ यस्तो भएर कमजोर भएर उ गऱ्यो भने तपाईँले के गरेर सङ्घर्ष गरेर तपाईँले उ गर्नुहुन्छ भनेपछि हो भने अनि फिक्का चिया पकाएर ल्याइदिए बुहारीले, खाएँ। अनि त्यस्तो भएपछि अनि फेरि मैले टोल विकासकै अध्यक्षलाई फोन गरेँ, दाइ अब म के गर्ने, म मर्न पर्ने भयो, अब म मर्छु, अब के गर्ने भन्दाखेरि पख एकचोटि म फोन गर्छु वडा अध्यक्षलाई भनेर भन्यो। अनि वडा अध्यक्षलाई फोन गरेपछि अनि म अब जान्छु बजार भनेर म निस्किएको थिएँ। अनि उसले फोन गरे मलाई टोल विकासको अध्यक्षले, तिमीलाई वडामा बोलाएको छ, तिमी वडामा जाऊ रे वडा अध्यक्षले भन्यो। म गएँ। गएपछि अनि त्यो जग्गा किन्ने मान्छे पनि बोलाएको रहेछ, अनि यो देवकी र बलरामको लोग्ने स्वास्नीलाई नै बोलाएको रहेछ वडा अध्यक्षले। गएँ। अनि गएपछि अनि उसले पैसा तिर्ने कि जग्गा किन यस्तो गरेको तिमीले, एउटै जग्गा दुई दुईजनालाई बेच्ने हो भनेर भन्दाखेरि मैले जग्गा बेचेकै छैन, मैले जग्गा बेचेकै छैन भन्ने उसले जिद्दी गरेपछि अनि दिपेश दाहाल भन्ने मान्छेले जग्गा मैले किनेको हो भनेर भन्यो। जग्गा किनेको हो भन्दा मेरो पैसा त उठ्ने कुरा त्यहाँ त भएन, 10 लाख रुपियाँ पैसा मैले जग्गा बैना गरेको पैसा त उठ्ने कुरा भएन। नभइसकेपछि अनि मैले भने ठिकै छ, अब मैले न्याय पाउँछु पाउँदिनँ, मैले पनि वडामै बसेर कागज गरेको हो, तँलाई मैले यस्तो धेरै विश्वास गरेर मैले उ गरेँ, तैँले आज आएर यत्रो घात गरिस् मलाई भनेर भने म तिर्छु, एक हप्तामा पैसा तिर्छु, फिर्ता गरिदिन्छु भनेर भन्यो उसले मलाई। तर त्यो एक हप्तामा वडा अध्यक्षले पनि ल एक हप्तामा पैसा दिन्छ अरे, एक हप्तासम्म तिमीले कुर भनेर भन्यो। अध्यक्षले भनेपछि त मैले मान्नै पर्यो। अनि मैले हुन्छ भने एक हप्ता पुगेर जस्तै 8-9 दिनको दिन मैले फेरि वडा अध्यक्षलाई फोन गरेँ। फेरि 10 दिनको भागा मागेको छ भन्नुभयो। 10 दिनको भागा मागेपछि दाइ मलाई त अति नै भयो, के गर्ने होला त भनेर भन्दाखेरि अब यसले पैसा देला जस्तो छैन, अब तिमी जे गर्छ गर भनेपछि अनि म को बुढाले अटो चलाएर हिँड्थ्यो, अटो समायो ग्यारेजले, के अरे मलाई 5 लाख रुपियाँ पैसा दिनु, खोजिदिनु भनेर भन्यो। 5 लाख रुपियाँ पैसा खोजिदिनु भनेपछि अनि मैले भन्यो पटक पटक पैसा त कसले दिन्छ र मलाई यसरी खोजिदिनलाई, म एकचोटि भाइसँगै कुरा गर्छु अनि मात्रै दिन्छु भनेर मैले भनेँ। खोज्न त म खोजिदिउँला तर म भाइलेसँग मात्रै कुरा गरेर मात्रै दिन्छु भनेपछि अब उसले उसको बुढा होइन रहेछ मसँग बोल्ने दिने चाहिँ क्या, उसले अर्कै मान्छे बोल्न लागेको रहेछ। अनि म गएँ, भोलिपल्ट गएँ, अनि उसको बुढालाई मैले भेट्छु भन्दाखेरि उसको बुढा अटो लिएर गइसकेछ। अनि खोइ त भाइ त छैन त, हिजो अटो समायो भन्थ्यो, आज त भाइ छैन त भनेर भन्दा ए बिहान 7 बजेको मात्रै टाइम दिएको थियो अरे, त्यही भएर ऊ त गयो नि दिदी, मलाई पैसा लिएर आउनु भनेछ भने। अनि मैले गएँ, मेरो त 5 लाख रुपियाँ पैसा जुन मेरो बहिनीले हालिदियो भन्यो नि सर, त्यतिखेरको पैसा अब उसलाई हालिदिएको चाहिँ। अनि त्यहाँबाट मैले उसको बुढालाई भन्दाखेरि त उसको बुढा त होइन रहेछ। अनि उसको बुढा नभइसकेपछि मलाई अनि त्यहाँदेखिबाट मलाई अलिकति ऊ लाग्यो कि त्यो 5 लाख रुपियाँ। अनि मैले भने के अरे तैँले त मलाई बुढो भनेर बोल्न लाग्थ्यो, अनि भाइले त खोइ म त त्यस्तो अटो समाते त थाहा छैन भन्ने कुरा गर्छ, के हो त कुराको रहस्य भन्दाखेरि अनि त्यहाँबाट अब बुढो चाहिँलाई उसले के भन्यो, अनि भनिसकेपछि अनि उसको बुढाले नि ए अँ मेरो अटो समातेको हो दिदी भनेर उसको बुढोले पनि त्यो भन्यो। भनिसकेपछि 43 लाख रुपियाँ त मेरो फस्यो, 43 लाख फस्यो। 43 लाख फसिसकेपछि अहिले म यहाँसम्म किन आएँ भने म जिल्ला प्रहरी कार्यालयमा भनौँ न स्थानीय निकाय भनौँ वडासम्म त म गएँ नि, पटक पटक उहाँले उठाइदिन्छु भन्नुभएको थियो, त्यो पनि गर्नु भएन। म जिल्ला गएँ, मैले कहाँ गएर खोजेर ल्याउने, 1.5 वर्ष भयो मैले जिल्ला परेँ। अब पर्खिनुहोस् न, तपाईँको मिल्छ उठ्छ तपाईँको पैसा, ए त त्यो मान्छे भेटेपछि त भइहाल्छ नि भन्छ। अब म मरिसकेपछि हुने सर, म त मलाई बाँच्नु मन छैन। किन छैन भन्दाखेरि म यति ऊ भएको छु नि, मलाई नै थाहा छ त्यो कुरो। किन भन्दा अब उसलाई मैले कहिले भेट्ने हो थाहा छैन। ऊ म मिडिया जान्छु भन्दाखेरि मिडियाले पैसा तिर्छ र मिडियाले त एउटा समाचार फुक्दिने हो, मिडियाले पैसा तिर्ने होइन, मैले तिर्ने हो भन्छ। ऊ फोन नउठाउने होइन, उसले उठाउँछ, उसको बुढीले उठाउँछ फोन। उसको बुढीले यो बलराम भन्ने मान्छेले यो जानी कार्तिकको 19 गते मलाई फोन गरेर 12 बजे फोन गर्दा ऊ र म 10 मिनट बोलेँ। उसले के भन्यो भने दिदी अब मलाई मिडिया जाने दुनियाँ दिवाना मुद्दा माउरोको लफडा मलाई नगर्नुहोस्, तपाईँको पैसा मैले लिएको हो, जग्गा लिनलाई लिएको पैसा हो, म जग्गै तपाईँलाई पास गरेर दिन्छु। म त खुसी भएँ नि, लिने मान्छेले दिन्छु भन्दा म खुसी हुँदिनँ होला, म धेरै खुसी भएर उसलाई नराम्रो शब्द मैले केही भनिनँ। अनि कहिले दिन्छौ त भाइ मलाई पास गरेर भने यो तिहार र छठ सकिने बित्तिकै म 10 धुर जग्गा तपाईँलाई पास गरेर दिन्छु, त्यस पछाडि रहेको पैसा हिसाब किताब गरेर हामी ओडामै बसेर एउटा सम्बन्धित ठाउँमै बसेर कागज गरौँला, हिसाब गरौँला, हामी दिदीभाइ बसौँला, त्यसो गरेर पास गर्नु दिदी, तपाईँले नि मलाई नच्यापिदिनु, म तपाईँलाई जग्गा लिनु भनेर दिएको पैसा जग्गै दिन्छु भनेर उसले भनेपछि म त ढुक्क भएँ नि सर, ढुक्क भएँ। भोलिपल्ट बिहान यो यसले साँचो भन्यो कि मलाई फटा भन्यो भनेर त्यसको नम्बर मसँग सेभ गरेर आएछ, त्यसले मलाई फोन गरेको नम्बर। फोन गर्दा उसको मोबाइल स्विच अफ। राति 12 बजे 2 बजे म जतिखेर निन्द्राबाट बिउजिन्छु नि तर दिउँसो नखोले नि राति त उसको मोबाइल अन हुन्छ कि भनेर त्यो भाइलाई मैले फोन गर्छु, तर उसको मोबाइल स्विच अफको स्विच अफ छ अहिलेसम्म उसको मोबाइल स्विच अफ छ।
भनेपछि तपाईँको भनाइअनुसार सम्पूर्ण निकाय धाए तर न्याय भएन भन्ने कुरा।
मलाई न्याय पाएँ।
जसरी यहाँ आउनु भएको छ, हामीले सञ्चार माध्यमको तर्फबाट सक्ने तपाईँसँग भएका प्रमाणका आधारमा सर्वस्त यो कुरालाई बाहिर ल्याउने हो र तपाईँको भनाइ 43 लाख रुपियाँ तपाईँले लिनु छ, तर तपाईँका कागजी आधार हेर्ने हो भने 43 त पुग्दैन।
5 लाख रुपियाँ मेरो के अरे उसमा छ, जिल्ला अदालतमा छ। जिल्ला अदालतमा मेरो चेकबाट सिन्धु विकास ब्याङ्कबाट मैले मुद्दा उ गरेको हो।
चेकबाट मुद्दा चल्यो, बाँकी चाहिँ यो कागज।
बाँकी 38 लाखको हो। 5 लाख रुपियाँ मेरो त्यहाँ मुद्दा छ। मुद्दा फैसला भइसकेको छ, मुद्दा मैले जितेछु एकलौटी। तर त्यस पछाडिदेखिबाट मसँग पनि एक्लो मान्छे, मसँग गाडी भाडा हुँदैन भन्ने बित्तिकै गाई बाख्रा छोड्न पाउँदैन, म मात्रै कति धाउने भनेर मुद्दा फैसला भइसकेको गर्न चाहिँ म गइनँ। म नगएको कुरो म गइनँ। मुद्दा फैसला भएछ, 5 बजेसम्म बस्यो, ऊ आएन। मुद्दा फैसला हुने दिन ऊ आएन। उसलाई कतिपटक फोन गरेँ उसको वकिलले, ऊ आएन, उसको वकिल पनि गएन। मुद्दा फैसला भयो, न्यायाधीशले के अरे मुद्दा फैसला भयो भनेर घोषणा गरिदिनु भयो। मुद्दा तपाईँले जित्नुभयो, अब तपाईँले पाउनुहुन्छ भन्नुभयो, तर पाउनुहुन्छ त भन्नुभयो, तर कहिले पाउँछ त्यो मलाई थाहा छैन।
पक्कै पनि अब यहाँसम्म आउनु भएको छ, सबै कुराहरू तपाईँले भनिसक्नुभयो। अब तपाईँका भनाइ के छन् अन्तिममा भन्नुहोस्।
मेरो भनाइ त सर अब मेरो बस्ने बसोबासो भन्ने कुरो केही पनि छैन, बस्ने बासो छैन। किन मैले त उहाँसँग सहमति गरेर यो घर बनाएको हो नि, नापेर 10 मिटर मोडा नापेर मैले घर बनाएको हो। तर यो घरमा त म बस्न पाउनु पऱ्यो नि। म त कहाँ जाउँ त, म एक्लो मान्छे, म जाउँ कहाँ त, अब जाउँ कहाँ त, मेरो त बस्ने बास छैन, सडकमा बस्नुपर्छ। भएको सम्पत्ति त मेरो साउले खाइदिइसक्यो, अब म बसौँ कहाँ त। म त यो मैले बनाएको घरमा मैले यदि भनेको छु कि यो मैले बनाएको घरमा म बस्न पाउनुपर्छ, मेरो माग यति, यो घरमा म बस्न पाउनुपर्छ। मैले कति दुःख गरेर मैले त्यो बलकको पैसा पनि मैले अझ तिर्न सकेको छैन श्रीकृष्ण कार्कीलाई, तर यो घरमा म बस्न पाउनुपर्छ। एक कोठाको बनाएको छु, म जाम कहाँ त, मेरो श्रीमान पनि छैन, छोराछोरी पनि छैन, म जाम कहाँ त। अब
को बस्छ त्यो घरमा?
कोही पनि बस्दैन। मैले बनाउँदै थिएँ, यो लफडा परेपछि अनि अध्यक्षले त्योभन्दा घर उठायो भने नगरपालिकाबाट जेसिबी ल्याएर भत्काउँछु भनेपछि मैले बनाउन सकेको छैन। मेरो बलकहरू त्यत्तिकै फुटे टुटे, गिटी बालुवा त्यत्तिकै छलबल भइरहेछ होइन। यो घरमा मैले बस्न पाउनुपर्छ, मेरो भनाइ यति नै हो। मैले त उहाँसँग गरेको हो नि त। उहाँले 3 दिन मैले मेरो बैना त उहाँले त्यो दिपेश दालले पास गर्नुभन्दा अगाडिको बैना हो नि त सर, मेरो त एउटा वडामा प्रमाणित त मैले नगरेको हो नि त, लाइसेन्सवालाले नै लेखेको हो नि त यो। भन्दा उहाँले साथीको विश्वासले गर्दाखेरि मैले गर्न गइनँ, तर बैना त मेरो हो नि त अगाडि। यो एक कट्ठा जग्गामा त मैले बस्न पाउनुपर्छ, यो घरमा त मैले बस्न पाउनुपर्छ, मेरो भनाइ यही। यो घर मैले उहाँले दिएर मैले जग्गा नापेर बनाएको हो, तर उहाँहरू जहाँ भए पनि हजुरहरूले एकचोटि उहाँहरूसँग मलाई ठोकाइदिनुहोस् र भेटाइदिनुहोस् र यो मैले बनाएको घरमा मैले बस्न पाउनुपर्छ, मैले बस्न पाउनुपर्छ। मेरो बस्ने बासो भनेपछि कहीँ पनि छैन। म जाऊँ कहाँ त, एक्लो मान्छे, कमाउनु सक्दिनँ, 50 वर्ष पुग्न लागिसक्यो। कसैले मलाई काम खोज्नु गएँ, काम खोज्न जान्छु नि, काम भङ्तारेर काम खोज्न जान्छ, के काम गर्नु सक्छ र भन्छ। कसैले भाँडा माझ्ने हो भनेर सोध्छ। अब के भन्ने सर, अब भनौँ भने मैले यति यसले गर्दाखेरि मैले यति रुन पर्यो सर, तर मैले यसलाई भेटेपछि छ नि यसको बुढाबुढीलाई यही मिडियामा मैले भनेको छु, यदि यसको बुढाबुढी मेरो सामने भेट्यो भने र भेट्छु। अब म उसमा आएको छु, मैले न्यायको ढोका ढकढकाउन आएको छु, मैले न्याय पाउँछु भन्ने मलाई विश्वास छ। मैले अरू भिडियोहरू पनि सरको हेरेको छु, कति हेरेको छु, र मैले यति भेटेँ भने उहाँहरूलाई यति आरतीको साथ यति सम्मान गर्छु त त्यो मलाई मात्रै थाहा छ कि सम्मान गर्छु उहाँहरूलाई, गाली बेइज्जती केही गर्दिनँ तर सम्मान गर्छु सर म उहाँहरूलाई। यति उहाँहरूलाई भेट्यो भने कति दिन उहाँहरू लुगेर हिँड्नुहुन्छ क्या मलाई मिडियामा नजा, म त तेरो पैसा तिर्छु, मिडियाले तिर्ने होइन, कहिले 20 लाखको चेक छ मसँग, चेक सटेको छैन भन्छ। कति गरेर बस्ने म, के अरे पर्खेर उसको पर्खाइमा बस्दा बस्दा म आज यस्तो भइसकेँ, न म मर्न सकेँ न म बाँच्न सकेँ, न बाँचेर पनि केही गर्न सकेछु मैले, न मरेर नै म जान सकेको छु कि यस्तो पिल्छाएको छ यसको बुढाबुढीले मलाई। मेरो भन्नु यति नै हो, मैले बनाएको घरमा त मै बस्न पाउनुपर्छ सर, मेरो भन्नु यति नै हो।